हेलो, नमस्ते, झोरले, welcome back to my YouTube channel. अनि यदि हजुरहरू फर्स्ट टाइम हुनुहुन्छ भने मेरो नाम चाहिँ विष्णु। अनि म चाहिँ अहिले कहाँ छु त भन्दाखेरि म चाहिँ यो भ्लग मेरो मामा घरदेखि स्टार्ट गर्दैछु। म मेरो मामा घर देखाउँछु, रोक्नु है त। यो चाहिँ झ्यामराङ हो गाइज, मेरो मामा घर। अनि
त गाइस, हाम्रो दिदीले चाहिँ नि यहाँ पुरा जागरका साथ आज रक्सी पार्दै हुनुहुन्छ। यता हेरिस्यो।
हाम्रो के अरे, हामी चाहिँ यहाँ रक्सी पार्दैछौँ। माइजूले पार्नु भएको हो, बसाल्नु भएको। हामी चाहिँ त्यत्तिकै हेल्पर मात्रै हो। अब यो पानी यता देख, तातो हो। आहा, ल यस्तो कुलेको पनि त ल भयो, तातो भयो। पानी तातिसक्यो। यो चाहिँ चिउरीको रक्सी हो गाइस, खाने भए आउनु है। हाम्रो गाउँमा हाम्रो माइजूले एकदम मिठो पकाउनुहुन्छ। पानी तात्यो। अघि नै एक बान बसालिसकेको, अनि यो चाहिँ अब यो लास्ट हो।
हाम्रो यहाँ चाहिँ थुप्रैजना होइसिन्छ गाइजहरू।
अनि यहाँ क्यामराम्यान चाहिँ मेरो बहिनी छ। अहिले लास्ट राखेर अहिले पछि देखाउँछु है त म। अहिलेको लागि चाहिँ बाई बाई। ल यहाँ चाहिँ हाम्रो बाजेले गीत गाउनु है।
यो जीवनमा पालेन तिम्रो माया सम्झना ल दिथारोले है बाइक होटलमा जीवनमा तालेन माया छैन भन्दा के सबैले भन्दा है
बिहान बिहानै तिन पानी खानुभएको छ यहाँ चाहिँ। लिङ्नी न।
तामाले
लाउने 2060 सालको देवबहादुर सिंहले भनेको।
कले बताले छ।
हेलो।
गायिका देउला देखि गीत गाउँदैन देले है ताकेर पर्ने है जति माया त ललो हुन्थारले है।
यहाँ चाहिँ हाम्रो बाजेहरूले एकदम बिहान बिहानै तिन पानी खाएर।
जहाँ बिहान कुरा।
2060 भने।
यहाँ चाहिँ हाम्रो डुडु बजै हुनुहुन्छ। डुडु बजै हेलो दिनु न। डुडु बजै हेलो दिनु नि त मिठो। यता चाहिँ
बोतलाको यस्तै छ।
हेलो। यहाँ चाहिँ मेरो माइजूको छोरीले मेरो बाबुको कपडा धुँदैछ। मेरो बहिनीले। अब चाहिँ हामी खाना खाएर माथि डुल्न जान्छौँ होला। मासतिर घुम्ने ठाउँ छ कि अहिले हजुरहरूलाई देखाउँछु म। अनि यो चाहिँ मेरो मामाको घर हो।
मेरो मामा घर चाहिँ यहाँ उस भवन बनाउँदैछ, त्यही भएर यहाँ यस्तो किचिरमिचिर छ अहिले चाहिँ। हेलो गाइज, हामी चाहिँ अहिले खाना खान अमर्जी दिदीको घर हिँड्दैछौँ। यतै हो, पहिला चाहिँ मेरो मामा र माइजू पर्ने थियो, अनि अहिले चाहिँ अमर्जी दिदी र मामालाई त मामा नै भन्छु। अनि हामी चाहिँ त्यहाँ खाना खान जाँदैछौँ साथीहरू। अब खाना खाँदै त्यही त हो, गाउँघरमा आउँदा खाना खान हिँड्दा ठिक्क हुन्छ। आमा, म त लोट्न लागेको यस्तो बाटो। त्यहाँ हाम्रो उसको दिदीको घर चाहिँ, मामाको घर चाहिँ यसमै हो, बाटोमै हो। सुस्मिताको घर है यो चाहिँ, सुस्मिताको माइत। सुस्मितालाई पनि चिन्नुहुन्छ होला नि हजुरहरूले, मेरो भिडियोमा आइरहेको छ। ए बाख्राहरू, यो चाहिँ हाम्रो अमर्जी दिदीको घर। बाजु हेलो दिनु।
हेलो। के भाइ?
ल हेलो दिनु बाजु।
हेलो।
ल बाजु भन्दै नि, यसो हेलो दिने। हामी चाहिँ खाना खाएर मस्तै बसेर अब जान लाग्यो।
खै नानी,
नाको सेन्नाले
म तपाईँलाई के लेखेन।
ल मुनि है नुङ्गा बजे।
होटल।
अब म सक्दो प्याउला गएको चाहिँ। आया, अब यहाँ माथि जान्छ। यहाँ चाहिँ बेसरी के अरे, यहाँ चाहिँ ठाउँ ठाउँबाट घुम्न आउँछ मान्छेहरू। अनि यो गाउँ चाहिँ, यो घरहरू देख्नुभयो नि, त्यो तिनीहरू चाहिँ झेमराङ हो, झेमराङ मेरो मामाको घर। अनि अहिले चाहिँ यहाँ पनि बनाइदिनु भइरहेछ। अब कति हावा चल्छ यहाँ त। ए टुप्पो डाँडामा आइपुग्यौँ हामी।
हजुरहरू पनि वीरकोट पाल्पातिर आउनुभयो भने झेमराङ बाकुम गडी चाहिँ घुम्न आउनुहोला। यहाँ आउन चाहिँ नछुटाउनु होला गाइज, यस्तो राम्रो छ। ए डाँडामा अझै ऊ त्यो माथि डाँडामा पुग्ने हो हामी, तर आज पुग्छ कि नै थाहा छैन, रात पर्यो। अनि यो त्यहाँ चाहिँ एउटा गुफा छ के, गुफा। अनि गुफाभन्दा उता माथि फेरि पृथ्वीनारायण शाह पहिला पहिलाको के राजाहरू लडेको ठाउँ हो। म देखाउँछु गयो भने स्योर देखाउँछु, अब गएर भने त त्यही हो। हेर्नुहोस् कस्तो छ, पानी तिर्खा लाग्यो मलाई त। यहाँबाट सबै गाउँहरू पनि देखिन्छ, कस्तो राम्रो हो। म र बहिनी मात्रै आएको अहिले चाहिँ। यहाँ यस्तो पनि छ, घाम पनि डुब्न लाग्यो साथीहरू, हेर्नु न कस्तो मजाको। अहिले चाहिँ म र बहिनी मात्रै भएको। हेलो बिना, मेरो भ्लगलाई केही भनिदिन्छौ कि? हावाले उडाएको।
हाम्रो दिदीको भ्लग
यता हेरेर भन्नु न,
गरिदिनु होला।
शर्म लाग्छ अरे गाइज, अब के गर्ने, शर्म लाग्ने मान्छेहरूलाई यस्तै हो। हैया हेलो, हावा कस्तो मजाले चल्यो है, सबै डाँडा गाडा देखेछ यहाँबाट चाहिँ, हेर्नुहोस् गाइज। हामी चाहिँ अहिले फोटो खिच्दैछौँ यता। यहाँबाट हेर्नु न कस्तो राम्रो देखेछ भ्यूहरू, वा। अनि घाम डुब्न लाग्यो, रोक्नै म हजुरहरूलाई लाग्यो गाइज। त्यही पनि हामी चाहिँ माथि पुग्छौँ होला, किनभने उहाँले इच्छा गर्नुभयो पुग्ने। हामीले त, मैले त हेरिसकेको, हजुरहरूलाई मेरो युट्युब फ्यामिलीहरूलाई पनि म देखाउँछु है त कस्तो छ भनेर। म त पहिला कतिचोटि आइसकेको हो। हेलो,
हेलो। बाहिर पनि हेर्नु न।
म त मर्छु कि। एउटा मात्रै घर छ बजेको। ल जाऊँ।
हामी चाहिँ सालिकसको भेनाको
अघि चाहिँ घाँस काट्न जानुभएको थियो, बल्ल आउनुभयो। साली भेला कहाँ हेर्नुहोस् गाइस, साली भेला भएर मजाले हेर्छ। मलाई चाहिँ लास्टमा पारिदिएछ यहाँ, हेर्नु न, म त एक्लै।
दिदीको
हेलो गाइज, हामी चाहिँ ऊ त्यो डाँडामा हो जाने। कस्तो जङ्गलै जङ्गल छ, कस्तो राम्रो छ है। पहिला पहिलाको राजाहरू यहीँ बसेर यहाँ यतै बस्नुहुन्थ्यो। एउटा खाट देवी मन्दिर पनि छ।
हामी चाहिँ दौडा दौडै साथीहरू भेनाले एकदमै धेरै डर।
ओके, कति छिटो हिँड्नुहुन्छ।
जिप लाइन बनाउनु रहेछ होइन समाजको लागि।
यहाँ मन्दिर छ। अब यहाँ कसले बनाउँछ यता? बाटो त बनायो होइन।
त्यहाँ पूजा गर्छ होला है।
साथीहरू यस्तो आउँदाखेरि मलाई पनि भेटिरहनु होला, म हजुरहरूलाई गाइड गर्नेछु हो कि
मन्दिर छ। फेरि सुरुवात भन्नु त्यो सुनेन क्या अघिको।
के
ल भन्,
हेलो गाइजहरू,
हाम्रो बाटो कति
त्यो ब्याक गर्नु भएन गाइजहरू।
बल्ल बल्ल आइपुग्यो। त्यहाँ माथि गएर बस्छ अरे। कला पनि न बिस्केलमा यहाँबाट हो कि, तर डर लाग्छ यहाँभित्र छिर्नु त मान्ने,
पुस्नु चाहिँ
तर डर लाग्छ भाइ यहाँ। पुरा यस्तो यस्तो मलाई डर लाग्यो जान।
अलिकति
यहाँभित्र चाहिँ चितुवाहरू पनि हुनसक्छ, त्यही भएर हामी गएनौँ, डर लाग्यो नि त हामीलाई। हामी चाहिँ त्यहाँभित्र पसेनौँ किनभने अहिले जनावरहरू पसेर बसेछ होला भनेर डर भयो। रात पनि पर्न लाग्यो नि त, त्यही भएर हिँड्नै सकेन। पहिला चाहिँ यहाँबाट उता स्याहारका पास भन्ने ठाउँ छ कि, यहाँबाट सिधै उता निस्किन्थ्यो भने यहीँ लुक्थ्यो कि पहिला पहिलाको राजाहरू यहीँ बस्नुहुन्थ्यो अरे। अनि लडाइँ चाहिँ माथि भएको म देखाउँछु है त अहिले। हेर्नुहोस् त, फाइनली गाई चाहिँ आयो। यहाँ चाहिँ पहिलाको राजाहरू बसेर यहाँ बसेर लड्नु भएको रे। यहाँ बसेर यहाँ चाहिँ छेकेर यहाँ बसेर अनि यो पर्खाल चाहिँ छेकेको रे। यहाँबाट चाहिँ यहाँ बसेर यहाँ तल के अरे लड्नु भएको अरे। दुश्मनहरू चाहिँ तलतिरबाट आउने अनि यहाँ चाहिँ माथि बसेर उहाँहरू लड्नु भएको। अनि अघिको डाँडा ओडा अनि अघिको गुफा थियो नि, त्यो चाहिँ त्यो हो, त्यो डाँडा उतापट्टि पुग्थ्यो अरे के। पहिला पहिला यहाँबाट त्यहाँ निस्किन्थ्यो अरे। अनि आजकल त बन्द भयो, के के भयो होला थाहा छैन। आयामा, कस्तो राम्रो एउटा रुख रहेछ उसको, यहाँ बसेर लड्नु भएको अरे। यता चाहिँ यस्तो है, अहिले चाहिँ यस्तो बनाएको छ यहाँ। फाइनली यहाँ आइपुगेँ। यहाँ बसेर चाहिँ लड्नु भएको अरे पहिला राजाहरू। ए यस्तो छ माथि। गाइस हामी चाहिँ अब फर्किन लागेको यहाँबाट। यहाँ चाहिँ हामीले हेऱ्यौँ, घुम्यौँ।
यो चाहिँ बाकुमगढी इतिहास रहेछ यसको, तर यो पुरा इतिहास चाहिँ यसको अहिले चाहिँ लेखेको राखेको छ।
उहाँ चाहिँ पहिलोचोटि आउनुभएको हो यहाँ।
त्यसैले हामीले त्यो सेन राजाहरूको पालाको रहेछ यो। अब आफैले बुझ्नु होला, यसको इतिहास खोतल्नु होला।
हामी चाहिँ अब फर्किँदै हो गाइस। हजुरहरू पनि यता पाल्पातिर यतै नजिकै भए पार घुम्न आउनुहोला हाम्रो बाकुमगढी। ल हामी चाहिँ फर्किन्छौँ अब। अनि ऊ त्यो चाहिँ गाउँ हो हाम्रो मामाहरूको, हाम्रो मामा घर भनौँ न।
विष्णु सार सिंहलीले हामीलाई बाटोबाट हिँडालेछ।
हामी चाहिँ यहाँबाट फर्किन्छौँ। रात परिगयो क्या, त्यही भएर डर लाग्यो। रात परिगयो साथीहरू, नत्र त मजाले घुमाउन मन थियो हजुरहरूलाई, धेरै खिच्न पाएन अनि हामीलाई डर पनि लाग्यो।